नमस्ते। आयो इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथमेटिक्स सब्जेक्टको सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर लिएर म आज पनि तपाईहरुको सामु आइसकेको छु। अब हाम्रो आजको टपिक रहेको छ सिक्वेन्स एन्ड सिरिज, जो म्याथमेटिक्सको एउटा इम्पोर्टेन्ट र एक्जाम पोइन्ट अफ भ्यूमा पनि यसबाट क्वेसन आउने गर्छ। र एकदम हामी अहिले भिडियोहरू सबै एकदम लाइन बाई लाइन गयो भने हामीले थोरै प्र्याक्टिस, यसपछि थोरै प्र्याक्टिस गऱ्यो भने पनि हामीलाई पुग्ने खालको च्याप्टर हो यो अल्जेब्राको एउटा च्याप्टर हो। र यसलाई हामी मिडियम ठिकठिकैको, धेरै हार्ड पनि होइन, धेरै प्र्याक्टिस गऱ्यो भने एकदमै इजी भन्ने च्याप्टरमा राख्न सक्छौँ। ल सुरु गरौँ है त। सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स भनेको के हो त? सिक्वेन्स भनेको any mathematical value in certain specific order. Mathematical value जो कुनै अर्डरमा लेखिएको हुन्छ। जस्तै मैले इक्जाम्पलको रूपमा लेखेँ, ल एउटा इक्जाम्पलको लागि जस्तै 1 2 3 डट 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 डट, यो भित्र जाँदा यो यसलाई हामी सिक्वेन्स भन्छौँ। यहाँ आएर यसलाई सिक्वेन्स के किन भन्छौँ भन्दाखेरि हामीले यो एउटा अर्डरमा छ 1 2 3, sum of natural, sum of भन्दा पनि अब यो नेचुरल नम्बरको टर्म हो जो अगाडि बढ्दै गएको छ, यो सिक्वेन्स भयो। त्यस्तै मैले अर्को सिक्वेन्स 1 4 9 16 डट डट डट, यो पनि एउटा सिक्वेन्स भयो। अब यो अर्डरमा छ, कुन अर्डरमा छ त? यो 1 1 1 1 बढिरहेछ। यहाँ के छ? यो 1 को स्क्वायर छ, यो 2 को स्क्वायर छ, 3 को स्क्वायर छ, 4 को स्क्वायर छ, भनेको अर्डरमा छ र स्पेसिफिक अर्डर, सबैको केही न केही मतलब छ, त्यही भएर यसलाई हामी सिक्वेन्स भन्ने गर्छौँ। सिरिज भन्नाले के हो त? अब सिरिज भनेको यही कुरा हो। सिक्वेन्सलाई हामी कुनै पनि म्याथमेटिकल अपरेसन साइनले हामीले छुट्यायो भने जस्तै 1 + 2 + 3 + 4 भनेको यही सिक्वेन्सलाई मैले प्लस म्याथमेटिकल साइनले जोडेँ भने यसलाई हामीले के भन्छौँ? सिरिज भन्छौँ। ठिक छ। ल अब सिक्वेन्स र सिरिजको टाइप हामीले खासै सोध्ने होइन, तर मैले अब यस्तै फाइनाइट सिक्वेन्स हुन्छ, इन्फाइनाइट सिक्वेन्स हुन्छ। अब फाइनाइट भनेको के हो भन्दाखेरि कुनै पनि सिक्वेन्स जुन एन्ड हुन्छ, जस्तै 1 2 3 4 एउटा सिक्वेन्स भयो, यो एन्ड भयो भनेको यो फाइनाइट सिक्वेन्स हो। जस्तै यो सिक्वेन्स जो डट डट डटमा गइरहेछ, कहाँसम्म जान्छ मलाई थाहा छैन, त्यो भनेको इन्फाइनाइट सिक्वेन्स हो। त्यस्तै अब एउटा मोनोटोनिक भन्ने आउँछ, इन्क्रिजिङ र डिक्रिजिङ भनेर आउँछ, इन्क्रिजिङ अर्डरमा या डिक्रिजिङ अर्डरमा छ भने त्यसलाई मोनोटोनिक पनि भन्छ। त्यस्तै बाउन्डेड सिक्वेन्स हुन्छ। बाउन्डेड सिक्वेन्स भनेको एउटा बाउन्ड्रीमा रहेको फाइनाइट सिक्वेन्स पनि, फाइनाइट नम्बरको एउटा सिक्वेन्स पनि भन्न सक्छौँ। यसलाई हामीले म्याथमेटिकल रूपमा एएन एउटा टर्म छ भने त्यो जहिले पनि के भन्दा लेस अर इक्वल टु भयो भने यो भित्र त्यो टर्म परिरहेछ भने, जस्तै मैले एउटा लिएँ, ए एउटा सिक्वेन्स छ जुन less than or equal to 4 छ, मैले यस्तो लिएँ भने यो भनेको 1 के हुन्छ 1 2 3 4 यो भित्र पर्यो भनेको यो हाम्रो बाउन्डेड सिक्वेन्स भयो है त। ल अब हाम्रो अब अर्को टाइप्स अफ सिक्वेन्स, यो भनेको इम्पोर्टेन्ट हाम्रो लागि। हामी यहाँ तीन किसिमको र एउटा अब अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स अनि त्यसपछि अर्थमेटिक जियोमेट्रिक सिक्वेन्स अनि हार्मोनिक सिक्वेन्स भनेर हामी पढ्छौँ। र हाम्रो फर्स्ट टपिक रहेको छ अर्थमेटिक सिक्वेन्स। अब के छ भन्दाखेरि अर्थमेटिक सिक्वेन्स भनेको के हो त? If there is uniform common difference between the consecutive terms भनेको डिफ्रेन्ट टर्मको एउटा सिक्वेन्स छ, त्यो दुईटै टर्मको बिचको डिफरेन्स भनेको कमन हुनु पर्यो। जस्तै मैले के गरेँ भन्दाखेरि मैले if a1 a2 a3 a4 र डट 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 एउटा, ल मैले यतिकै मानौँ न a4, a4सम्मै मानौँ या a4सम्मै मानौँ, यो एउटा सिक्वेन्स छ भने हामीले यो अर्थमेटिक सिक्वेन्स हुनको लागि के हुनु पर्यो भन्दाखेरि a2 minus a1 is equal to a3 minus a2 हुनु पर्यो। भनेको यो दुइटैको डिफरेन्स र यो दुइटैको डिफरेन्स जहिले पनि इक्वल हुनु पर्यो। जस्तै मैले इक्जाम्पलको रूपमा 2 4 6 8 10 लेख्न सक्छु। यो 2 डिफरेन्स, यो पनि टू डिफरेन्स, यो पनि टू डिफरेन्स, यो पनि टू डिफरेन्स भनेको डिफरेन्स कमन हुनु पर्यो, त्यसैले हामी अरिथमेटिक सिक्वेन्स भन्छौँ र यो हाम्रो कन्डिसन हुन्छ। अब general terms for AP arithmetic प्रोग्रेसनको general term लेख्दाखेरि हामी के लेख्छौँ भन्दाखेरि हाम्रो मानिलियो फर्स्ट टर्म ए छ भने हामी यसमा कमन डिफरेन्स डी जोड्छौँ भने ए प्लस डी जोड्छौँ भने अर्को टर्म आउँछ, त्यस्तै ए प्लस टू डी जोड्छौँ भने अर्को टर्म आउँछ। यस्तै गर्दै जाँदा हाम्रो लास्ट टर्म के आउँछ भन्दाखेरि A plus n minus A plus n minus one into d आउँछ। यो सेकेन्ड टर्म हो। सेकेन्ड टर्म भनेको ए प्लस सेकेन्ड भनेको two minus one into d भनेको one d, a plus d, त्यस्तै ए प्लस टू डी अनि a plus n minus one d। यहीँ भनेको Tn is equal to a plus n minus one d हो। यहाँ यो भनेको जेनरल टर्म हो, हामीले कुनै पनि टर्म निकाल्न सक्छौँ यो टर्म कति नम्बर हुन्छ भनेर। यो भनेको हाम्रो फर्स्ट टर्म हो, यो भनेको हाम्रो नम्बर अफ टर्म्स हो, नम्बर अफ टर्म्स हो, अनि यो डी भनेको कमन डिफरेन्स हो। के हो? कमन डिफरेन्स है त। हामी डीले यसलाई रिप्रेजेन्ट गर्छौँ। अब फर्मुलाहरू यहाँ हामी लेख्न गइरहेको छौँ। अब यहाँ फर्मुलाहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन जान्छ हाम्रो लागि। अब त्यही समको र जेनरल टर्मको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू छ। मैले एउटा फर्मुला लेखेँ है त। जेनरल टर्मको फर्मुला हामीले Tn is equal to a plus n minus one into d एउटा लेखेकै थियौँ। त्यस्तै टिएनको अर्को फर्मुला भनेको SN minus SN minus one हो। यो एसएन भनेको र एसएन माइनस वान भनेको सम अफ the terms हुन्छ। जो सिरिजमा भयो सम छ भने अपरेसनको साथ सिरिज भयो भने सम अफ टर्म्स हामी त्यहाँ क्यालकुलेट गर्छौँ र यसको फर्मुला म यहाँ पछि तल लेख्छु, ठिक छ। अब अर्को टिएनको फर्मुला हामी 1 by 2 T n minus k plus Tn plus k लेख्न सक्छौँ, जहाँ के जहिले पनि नम्बर अफ टर्मसँग सानो हुनु पर्यो। त्यस्तै म यसलाई 1 by 4 T n minus two k plus Tn plus two k पनि लेख्न सक्छु है त। यसमा पनि के लेस देन हुनु पर्यो। अब भेरी इम्पोर्टेन्ट भनेको हाम्रो एसएनको फर्मुला हुन जान्छ। एसएनको फर्मुला के हुन्छ भन्दाखेरि n by 2 2a plus n minus one into d है त। यो हाम्रो एसएनको फर्मुला हो। यसको अर्को फर्मुला भन्दाखेरि यहाँ के छ, यो नम्बर अफ टर्म एन भयो, यो फर्स्ट टर्म भयो, यो नम्बर अफ टर्म, यो कमन डिफरेन्स भयो है त। हामीलाई थाहा नै छ। त्यस्तै यसको अर्को फर्मुला भनेको n by 2 first term plus last term पनि हुन्छ है त। यो हाम्रो sum of the term arithmetic सिक्वेन्समा sum of the टर्म्सको formula भयो। यसै फर्मुलाहरूले हामी क्वेसन सल्भ गर्छौँ पछि गएर। ल, अब अर्को टपिक हाम्रो रहेको छ अरिथमेटिक मिन। अब अरिथमेटिक मिन भनेको के हो भन्दाखेरि हामी यहाँ बुझ्छौँ single AM between A and B is a plus b by 2। मानलियो एउटा सिक्वेन्स छ ए समथिङ समथिङ र लास्ट टर्म बी छ र बिचमा एउटा टर्म छ भने त्यो टर्म भनेको बिचको मिन भयो र यो मिनको भ्यालु कति हुन जान्छ, a plus b by 2 है त। यो भनेको हाम्रो सिङ्गल एएम भयो। If ए र बी छ, ए र बी हाम्रो सिक्वेन्सको लास्ट टर्म छ र यहाँ एनवटा अझै नम्बरहरू छ, A dot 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 n number छ, यहाँ बी छ, यो बिचमा अब कतिवटा मिन इन्सर्ट हुन सक्छ त? हामीले त्यसको फर्मुला के लेख्छौँ भन्दाखेरि d is equal to b minus a n plus one। यो भनेको लास्ट टर्म, यो भनेको फर्स्ट टर्म, यो भनेको नम्बर अफ मिन हो। अनि यही हाम्रो कमन डिफरेन्सको फर्मुला पनि हुन जान्छ, जुन भेरी इम्पोर्टेन्ट फर्मुला हाम्रो d is equal to b minus one n plus one हो। यसलाई टिपेर राख्नु होला है त। यो हाम्रो इम्पोर्टेन्ट फर्मुला अघि गएर जान्छ। अब हामीले यसमा धेरै टर्महरू छ, यो भित्रको टर्म मलाई कुनै एउटा स्पेसिफिक टर्म पत्ता लगाउनु भयो भने त्यसलाई हामी आरएथ टर्म भन्छौँ। र आरएथ टर्म हामी के पत्ता लगाउँछौँ भन्दाखेरि कसरी पत्ता लगाउँछौँ भने अब ए प्लस बी भनेको ए छ, डट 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 छ, बी छ, यसमा कुनै आर टर्म पर्यो। मैले आर टर्म निकाल्नको लागि यो पनि माने भने आर प्लस वान टर्म हुन्छ, हो कि होइन?
अब ए पनि पर्यो नि, आरएथ टर्म त यही होइन, ए मैले जोडेर गरेँ भने आर त यता आरएथ टर्म हामीलाई चाहियो र मैले ए पनि त्यही सिक्वेन्समै लिएँ भने, यो पुरै सिक्वेन्स मैले एज अ होल लिएँ भने, मिन बिचको मिन मात्रै होइन, यो पुरै सिक्वेन्स लिएँ भने आर प्लस वान एथ टर्म हुन्छ। र अब आर प्लस वान एथ टर्मलाई हामी अब ए प्लस आरडिएच टर्म पनि हामी यसलाई लेख्न सक्छौँ र यो भनेको A plus R B minus A n plus one भनेको हाम्रो के को फर्मुला हो, यो हाम्रो बी को फर्मुला हो। आर बिचको अरिथमेटिक मिनको बिचको टर्म निकाल्यो भने ए, हामीलाई कुन टर्म निकाल्नु छ त्यो आर र B minus A by n plus one first last n minus first term र एन प्लस वान गरेर हामी बिचको आर टर्म पनि निकाल्न सक्छौँ है त। अब sum of n AM between A and B, अब ए छ बिचमा एन टर्म छ, एन टर्म छ ल, एन टर्म्स छ ल, र बी लास्टमा बी छ। अब यो सबैको जोड चाहियो मलाई हो, यो सबैको जोड चाहियो भने यसको फर्मुला के हुन्छ भन्दाखेरि A plus B by two into n, यही हो sum of NAM between A and B है त। ल अर्को हामी अरिथमेटिक मिन गर्छौँ अनि त्यसपछि अब यो प्रोपर्टिज भनेको if a fixed number is added or multiplied or subtracted or divided by each terms in AP then resulting terms is also in AP। अब यसले के भनेको छ भन्दाखेरि मैले एउटा सिक्वेन्स लिएँ ABCD, मैले लेखेँ are in AP, यो एपीमा छ हो, यो एपीमा छ। इफ मैले कुनै कुरा एड गर्छु सबैमा सेम भनेको मैले के एड गरेँ, if A plus K, B plus K, C plus K yeah D plus के भने यो स्टिल इन एपी हुन्छ। त्यस्तै सिमिलरली हामी इफ त्यसमा सब्ट्र्याक्ट गर्यो B minus K, C minus K, D minus K हामीले सब्ट्र्याक्ट गर्यो भने तै पनि यो इन एपीमै हुन्छ। त्यस्तै मैले मल्टिप्लाई गरेँ सबैमा के लिएर भने यो सीके डीके यो पनि एपीमै हुन्छ। त्यस्तै if divide गरेँ भने A by K, B by K, C by K, D by K in एपीमै हुन्छ है त। अब मैले के भन्न खोजेको भन्दाखेरि यो मल्टिप्लिकेसनमा यो के भनेको नन जिरो हुनु पर्यो ल, यो दुइटैमा है त, यो दुइटैमा यो के भनेको नन जिरो हुनु पर्यो। त्यही भएर यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि यहाँबाट हामीले बुझ्यौँ कि कुनै पनि चारवटा या कुनै पनि टर्म्स if एपीमा छ भने सेम सेम कन्स्ट्यान्टले हामीले एड गरौँ, डिभाइड गरौँ, मल्टिप्लाई गरौँ या सब्ट्र्याक्ट गरौँ भने सबै टर्मलाई, इच टर्मलाई सेम कन्स्ट्यान्टले कुनै पनि अपरेसन गऱ्यौँ भने, कुनै पनि अपरेसन भन्दा नि यो हाम्रो एडिसन, मल्टिप्लिकेसन, सब्ट्र्याक्सन र डिभिजन गऱ्यौँ भने हाम्रो सेम कुरा आउँछ। अब प्र्याक्टिकल पर्पसको लागि हामी के गर्छौँ भन्दाखेरि कुनै क्वेसन आयो भने हामी त्यसलाई फर प्र्याक्टिकल पर्पस भनेर लेख्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि इफ हामीलाई तिनवटा एडीमा छ भन्यो भने, थ्री नम्बर्स हामीलाई भन्यो भने हामी कहिले पनि कुन नम्बर मान्छौँ भने एउटा ए माइनस डी, एउटा ए अनि A plus D are in AP हाम्रो फर्स्ट एजम्पसन हुन्छ। त्यस्तै if four नम्बर्सको कुरा गर्यो भने if four numbers are in AP भन्यो भने यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि A minus three D, A minus D, A plus D अनि ए प्लस थ्री डी हुन्छ है त। त्यस्तै हाम्रो फाइभ नम्बर्स भयो भने फाइभ नम्बर्स if let गर्न भन्यो भने हामी A minus two D, A minus D, A, A plus D अनि ए प्लस टु डी है त। यति हामी गर्छौँ प्र्याक्टिकल पर्पसको लागि। अब हाम्रो अर्थमेटिक मिन र अर्थमेटिक सिक्वेन्सको यति कुरा रहेको छ। अब धेरै दिमाग लाउनु पर्ने पनि कुरा छैन। अब हाम्रो भनेको मेन क्वेसन इन्ट्रान्समा आउने अब अर्थमेटिकको जियोमेट्रिक सिक्वेन्सबाट नै हुन्छ अनि अर्को पनि इन्फिनाइट सिरिजको समहरूबाट हुन्छ। अनि अहिले हामी अब पहिले अर्थमेटिक सिक्वेन्स र अर्थमेटिक मिन पढ्यौँ, त्यहाँको एक दुईवटा इक्जाम्पल गरौँ है त। ल हाम्रो फर्स्ट इक्जाम्पल रहेको छ, हाम्रो फर्स्ट इक्जाम्पल 1 by Q plus R है त। 1 by r plus p, 1 by p plus q हाम्रो एपीमा छ भने यसमा के ट्रु छ? अब हामीले के भनिरहेको छ, 1 by q plus r, 1 by r plus p, 1 by p plus q एपीमा छ अरे, एपीमा छ है त। एपीमा छ भने हामीले फर्स्ट के कुरा गर्ने हो भन्दाखेरि योले योसँग घटाउँदा योलाई योसँग घटाउँदा इक्वल हुने हो, भनेको 1 by r plus p minus 1 by q plus r is equal to 1 by p plus q minus 1 by r plus p। यस्तो गर्यो भने के आउँछ, q plus r minus r minus p by r plus p अनि q plus r is equal to r plus p minus p minus q, अनि यो के आउँछ p plus q अनि r plus p है त। अब यो r r यहाँ जान्छ, यो p p यहाँ जान्छ, यो r minus q हो, यो q minus p हो है त। ल r हुन्छ अनि q minus p by यो q plus r र r plus p दुईटैमा कमन छ, यो दुईटा त जान्छ। यो भनेको q plus r is equal to r minus q by p plus q हो। अब यसलाई हामी लेख्दाखेरि यो q plus p लेख्दाखेरि यो उता जान्छ, यो उता जान्छ भने हामी के लेख्न सक्छौँ, q square minus p square is equal to r square minus q square भनेको हाम्रो अब यहाँबाट गर्ने हो भन्दाखेरि यो p q p square q square r square एपीमा भयो भने q square minus p square is equal to r square minus q square हुन्छ भने यो कुराले हामीलाई सेटिस्फाई गर्यो। त्यही भएर हामीलाई यो भनेको हाम्रो फर्स्टको एन्सर हो है त। ल अब अर्को example, if mth term of AP is n and nth term is m, then rth term is what? के भनेको छ हामीलाई क्वेसनले, mth term भनेको n छ, tm भनेको n छ हो। अब tm भनेको n भनेको यो a plus m minus 1 into d भयो है त। ल अब tn term भनेको m छ, यो भनेको a plus n minus 1 into d भयो। अब tr is equal to what भनिरहेछ हो, tr is equal to what भनिरहेछ। अब हामीलाई निकाल्नु भनेको tr हो। R term चाहिएकोले मलाई म यो साइडमा लेखेँ मैले थोरै, tr is equal to a plus r minus 1 into d हो। हामीलाई a पनि थाहा रहेनछ, हामीलाई d पनि थाहा रहेनछ। हामीलाई a र d निकाल्नु पर्ने सुरुमा हामीलाई a र d निकाल्नु पर्यो। त्यसका लागि मैले के गरेँ, यो दुइटैलाई मैले माइनस गरेँ, भनेको यो माइनस गरेँ भने के आयो, n minus m is equal to a त जान्छ, a जान्छ र यो के बच्छ भन्दाखेरि m minus 1 minus n plus 1 d हो, is equal to यति आउँछ। अब हामी यहाँबाट के आयो, यो 1 र 1 गयो र अब हाम्रो d को भ्यालु कति आयो, n minus m by m minus n। यो कुरा भनेको हामीले यहाँ माइनस कमन लियो भने यो m minus m minus n by m minus n आउँछ, भनेको हाम्रो के भयो, माइनस 1 भयो, d को भ्यालु आयो। अब d को भ्यालु आयो भने हामीले कुनै पनि यो इक्वेसन या यो इक्वेसनमा गएर राख्यौँ। अब n is equal to a plus m minus 1 into d छ। अब मैले माइनस 1 यहाँ राखेँ भने n is equal to a minus m plus 1 हुन्छ, अनि a को भ्यालु यहाँबाट m plus n minus 1 हुन जान्छ, m plus n minus 1 हुन जान्छ। अब a को भ्यालु पनि आयो, d को भ्यालु पनि आयो। अब मैले यही कुरा यहाँ राखेँ, यो m plus n minus 1 plus r minus 1 into minus 1 अब is equal to m plus n minus 1 minus r plus 1 plus 1 plus plus गयो। अब यहाँबाट के बच्यो, m plus n minus r। हाम्रो अप्सन यो भनेको बी नम्बर अप्सन हाम्रो ठिक भयो है त। सुरुदेखि जाने हो अनि सबै हामीलाई इजी नै लाग्ने हो खासमा। अब एउटा एकदमै इजी क्वेसन, हामीले यो के गर्छ भन्दाखेरि Sum of the series of the multiples of 5 from 5 to 100, both inclusive भनेको 5 पनि आउनु पर्यो र 100 पनि आउनु पर्यो हो। भनेको हाम्रो सिरिज के रहेछ? 5 plus 10 plus 15 plus dot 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 plus to 100सम्म हो। अब यो 100सम्म हामीलाई एसएन को फर्मुला के रहेछ, हामीलाई पहिले त्यही निकालौँ। N by 2 plus a plus 2a plus n minus 1 into d, ठिक छ, 2a plus n minus 1 into d। अब n भनेको हामीलाई यसमा कतिवटा n हुन्छ भन्दाखेरि n is equal to 20 हुन्छ। हाम्रो फर्स्ट टर्म भनेको 5 हो र d भनेको पनि 5 हो है त। र मैले यहाँ त्यही भ्यालु राखेँ भने यो 20 बाई 2, यो 2a भनेको 10 प्लस n भनेको 20 माइनस 1 इन्टु 5, अनि यो भनेको हाम्रो कति आयो 10 इन्टु 10 प्लस 19 भनेको 105 आयो। अनि यो भनेको हाम्रो 1050, 1050 हाम्रो सी नम्बरको एन्सर छ। एकदमै इजी फर्मुलाबाट आउने यो एन्सर हो है त। अब हाम्रो अर्थमेटिक सिक्वेन्स सिक्थ्यो, अब हाम्रो अर्को सिक्वेन्स रहेको छ जियोमेट्रिक सिक्वेन्स। अब जियोमेट्रिक सिक्वेन्समा के गर्छ भन्दाखेरि के भनिरहेको छ, if there is uniform common ratio between any two consecutive terms in the series। अब अर्थमेटिक हुँदाखेरि हामी कमन डिफरेन्स लिन्थ्यौँ, यहाँ हाम्रो के टर्म आयो कमन रेसियो। सेम तरिकाले बुझ्दा हामी A1 A2 A3 are in GP छ मानौँ, तब के हुन्छ भन्दाखेरि A2 by A1 is equal to A3 by A2 हुन्छ। कसरी हुन्छ? A2 by A1 A3 by A2 भनेको रेसियो, यो दुइटैलाई डिभाइड गर्दा जो रेसियो आउँछ यो दुइटैलाई डिभाइड गर्दा त्यही रेसियो आउनुपर्ने हो। त्यसैले हामी जीपी भन्छौँ, जियोमेट्रिक प्रोग्रेसन या जियोमेट्रिक सिक्वेन्स भन्छौँ है त। ल अब यसमा हामीले त्यसमा हामीले टिएन टर्म हाम्रो A2 A plus n minus 1 into d थियो, त्यस्तै यसमा A R n minus 1 हुन्छ। यहाँ ए भनेको सेम फर्स्ट टर्म हो, यहाँ आर भनेको कमन रेसियो हो, कमन रेसियो हो। जस्तै 2 4 8 16 यस्तो आयो भने हामीले 4 बाई 2 भनेको 2, 8 बाई 4 भनेको 2, 6 बाई 8 भनेको 2। यहाँ कमन रेसियो के छ? Are is equal to 2 छ है त। यही कुरा हाम्रो कमन रेसियो हो, अरू त हामीलाई थाहा नै छ। ल अरू कुरा हामीलाई थाहै छ भनेर हामीले यहाँबाट त्यो गऱ्यौँ। अब मैले के सम्झाउन खोजेँ यहाँखेरि, यहाँ कमन रेसियोको जस्तै हामी त्यहाँ कमन डिफरेन्सको b minus a by n plus 1 जस्तै फर्मुला थियो, त्यस्तै यहाँ कमन रेसियो आरको formula b by a 1 upon n minus 1 भनेको हाम्रो कमन रेसियोको फर्मुला भयो। र फर्मुलाहरू एकदम इम्पोर्टेन्टै हुन्छ किनकि यो फर्मुलाले हाम्रो आधाभन्दा बढी सिक्वेन्स एन्ड सिरिज बन्छ है त। ल अब त्यस्तै कुरा गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि अब हामी केही फर्मुलाहरूतिर जान्छौँ। ल सेम सम फर्मुलाज भनेर एउटा छ हाम्रो, अब फर्मुलाहरू लेखौँ। हामीले एनएथ टर्म, जियोमेट्रिक सिक्वेन्सको एनएथ टर्म र कमन रेसियोको फर्मुला लेख्यौँ। अब हाम्रो मेन फर्मुला आयो एसएन को, हाम्रो सम जियोमेट्रिकको सम छ भने हामीले के लेख्छौँ भन्दाखेरि a into 1 minus r को power n upon 1 minus r where r is not equal to 1। यो हाम्रो जेनरल फर्मुला भयो सम अफ टर्म्सको। ए भनेको हाम्रो फर्स्ट टर्म, are भनेको कमन रेसियो, एन भनेको नम्बर अफ टर्म्स है त। जहाँ कमन रेसियो 1 हुनु भएन, कमन रेसियो 1 हुनु भएन समको लागि है त। त्यस्तै हामीले यसलाई जेनरलाइज फर्मुला हामीले के पनि लेख्न सक्छौँ, LR minus A by R minus 1 के को लागि आर ग्रेटर देन 1 छ भने यो फर्मुला सेम कुरा छ, केही त्यस्तो डिफरेन्स छैन। LR minus A by 1 minus R भनेको आर लेस देन 1 छ भने अब के भयो यो भन्दाखेरि यो एल भनेको हाम्रो लास्ट टर्म हो सिक्वेन्सको, ए भनेको फर्स्ट टर्म र यो भनेको कमन डिफरेन्स है त। र यति कुरा छ। अब एउटा अझै छ समको लागि, जियोमेट्रिक प्रोग्रेसनमा if some to infinity भयो भने sum to infinity of a GP के हुन्छ? A upon 1 minus r, where modulus of r is less than 1 भनेको minus 1 less than r less than 1। Common ratio यो बिचमा भयो भने तब मात्रै सम टु इन्फिनिटीको फर्मुला हामी अफ जिपी यो लाउँछौँ। र नोट्सको लागि हामीले फर प्र्याक्टिकल पर्पस हामीले के गर्छौँ भन्दाखेरि हामीले तिनवटा नम्बर चुज गर्ने भन्ने भयो भने हामी ए बाई आर, ए अनि एआर गर्छौँ। त्यस्तै तिनवटा गर्नु पऱ्यो भने a by r cube, a by r, a by sorry AR अनि एआर क्युब गर्छौँ। त्यस्तै पाँचवटा भयो भने a by r square, a by r, a, AR अनि एआर स्क्वायर गर्छौँ है त। भनेको हाम्रो if three terms yeah four terms yeah four terms in GP भन्यो भने हामीले यही कुरा लेट गर्छौँ है त। यही हो हाम्रो जियोमेट्रिक सिक्वेन्स भनेको। अब केही कुरा हामी मिनको बारेमा पनि हेरौँ। अब यहाँ के हुन्छ भन्दाखेरि इफ मैले माने if ABC जिपीमा छ भने, are in GP छ भने है त, जिपीमा छ भने B by A is equal to C by B हुन्छ, भनेको बी स्क्वायर भनेको एसी हुन्छ। कमन रेसियो यो भनेको जिपीमा भयो भने यही कुरा हो। अनि यो एउटा हामीले जियोमेट्रिक सिक्वेन्समा पर्ने कुरा हो। अब single GM between A and B is root under A B। त्यहाँ हाम्रो A plus B by 2 थियो, यहाँ रुट अन्डर एबी हुन्छ है त। र एउटा नोट भनेर लेख्दा हुन्छ क्युब रुट्स अफ युनिटी, जुन हामी कहाँबाट निकाल्छौँ, यो हामी कम्प्लेक्स नम्बरमा पढेको होला 11 क्लासमा है त। ल यहाँ पनि इन्ट्रान्समा हामीले कम्प्लेक्स नम्बरमा थोरै थोरै चिनेको होला। 1 ओमेगा ओमेगा स्क्वायर जहिले पनि जिपीमा हुन्छ। यो क्वेसन आएको छ र आउँदै गर्दै हुन्छ, यो कुरा नोटमा लेख्नु होला है त। ल अब अर्को टपिक हाम्रो रहेको अरिथमेटिक जियोमेट्रिक सिक्वेन्स। अब यो के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट टपिक र हाम्रो क्वेसन आउने भनेको सबभन्दा जरुरी प्याटर्न र यही कुरामा आउँछ। अब यसमा के हुन्छ भन्दाखेरि मैले इफ माने if A1 A2 A3 are in GP yeah are in AP है त। ल र B1 B2 B3 are in GP भयो भने A1 B1 A2 B2 A3 B3 भनेको हाम्रो जो हुन्छ त्यो अरिथमेटिक जियोमेट्रिक सिक्वेन्स हुन्छ। यसलाई हामी सर्ट फर्ममा एजिपी या एजिएस पनि भन्ने गर्छौँ, अरिथमेटिक जियोमेट्रिक प्रोग्रेसन। र यसको सबभन्दा इम्पोर्टेन्ट भनेको हामीलाई सम सोध्ने गर्छ र यसको सम भनेको A by 1 minus R D into R by यो plus D into R by 1 minus R को होल स्क्वायर हुन्छ। एकदमै धेरै इम्पोर्टेन्ट फर्मुला, लगभग लगभग 50 देखि 60% क्वेसनमा लाग्ने फर्मुला भनेको हाम्रो यही फर्मुला हो। अब यो भनेको हाम्रो फर्स्ट टर्म भइहाल्यो, यो भनेको हाम्रो डी भनेको कमन डिफरेन्स भइहाल्यो, र आर भनेको कमन रेसियो भइहाल्यो। अब के हुन्छ भन्दाखेरि हामीले क्वेसनमा जाँदा रेसियो कुन छ र डिफरेन्स कुन छ र कसरी अरिथमेटिक जियोमेट्रिक सिक्वेन्स छुट्याउने त्यो हामीलाई थाहा भइहाल्छ है त। ल अब अर्को मैले प्रोपर्टिजहरू भने है त। अब यसको पनि इजी इजी प्रोपर्टिज रहेको छ। If each term of GS is multiplied or divided by a non-zero constant number, then the resulting sequence is also in GP. मान लो A1, A2 र A3 GP मा छ भने KA1, KA2, KA3 यो पनि GP मा हुन्छ, यो GP मा छ भने र A1 by K A2 by k अनि A3 by k पनि जीपीमा हुन्छ है त। ल, the reciprocals of a terms given reciprocals of a terms of a given GP form a GP। जस्तै A1 A2 A3 छ नि, 1 by A1, 1 by A2 र 1 by A3 पनि GP हुन्छ। त्यस्तै अर्को कुरा, if each term of GP raised to a constant power then the resulting sequence is also GP। भनेको सबैलाई मैले एउटै पावरले रेज गरेँ, A1 को पावर k, A2 को पावर k, A3 को पावर k, यस्तै गरेँ भने यो पनि के भयो, यो पनि GP नै हुन्छ। यो कुराहरू याद राख्ने एकदम इजी कुराहरू भयो है त। दुईटा क्वेसन यसको लागि ल्याउँ। अब हाम्रो के छ फर्स्ट क्वेसन इक्जाम्पल नम्बर 4 भन्दाखेरि if x is equal to 1 plus a plus a square to infinity छ, जहाँ a is equal to 1, a is less than 1 छ। त्यस्तै y is equal to 1 plus b plus b square plus dot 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 to infinity, b 1 1 देखि लस छ, then value of a b 1 plus a b plus a square to infinity कति हुन्छ त भने हामीलाई निकाल्नु पर्ने हुन्छ है त। ल, मैले के गरेँ भन्दाखेरि if x is equal to है त, x is equal to 1 plus a plus a square plus dot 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 infinity सम्म छ है त। मैले यसको समलाई निकालेँ भने a by 1 minus r हाम्रो हुन्छ, भनेको 1, a by 1 भनेको a, a square by a भनेको a, यहाँ कमन रेसियो a आउँछ र 1 भन्दा लेस छ भन्ने गरी हामी सम टु इन्फिनिटी लगाउन सक्छौँ। यहाँ हाम्रो सम अफ इन्फिनिटीको फर्मुला के थियो, a by 1 minus r भनेको a भनेको हाम्रो फर्स्ट टर्म भनेको 1 भनेको 1 बाई 1 माइनस a आउँछ। यहाँबाट मैले a को भ्यालु यतातिर राखेँ, x minus 1 by x राखेँ ल है त। ल, यो राखेँ। त्यस्तै मैले y को गरेँ, y मा b छ, अब त्यहाँ b हुन्छ, त्यस्तै 1 बाई 1 माइनस b भयो, यसमा b को भ्यालु भनेको y minus 1 by y आयो हो। अब त्यस्तै हाम्रो अब यसको हाम्रो निकाल्नु छ, 1 plus ab plus a square b square plus dot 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 to इन्फिनिटीको निकाल्नु छ। अब यहाँ कमन रेसियो भनेको हाम्रो ab आउँछ, किनकि ab बढ्दै गइरहेछ, त्यही भएर हामीले त्यही एसएन को फर्मुला लगायौँ भने हामीले के आउँछ भन्दाखेरि 1 बाई 1 माइनस ab आउँछ र a को भ्यालु हामीलाई यहाँ छ, b को भ्यालु यहाँ छ, हामीले त्यसलाई सब्स्टिट्युट गर्छौँ। मैले सब्स्टिट्युट गरेँ 1 by 1 minus x minus 1 by x into y minus y by y हो। अब यस्तो भयो भने यो xy यतातिर आउँछ र माथि पनि जान्छ, यता xy र xy minus xy plus x plus y minus 1 आउँछ है त। ल, यसलाई हामीले कन्टिन्यू गरेर xy xy कट्छ र xy माथि बच्यो र x plus y minus 1 तल बच्यो, भनेको यो हाम्रो ए नम्बरको x plus y minus 1 हाम्रो एन्सर हुन्छ है त। र यसमा मैले यो x र y को टर्ममा किन निकालेँ, किनभने हाम्रो एन्सर x को टर्ममा थियो, त्यही भएर मैले यो कुरा गरेँ। अब मैले यहीँ गर्थेँ, फेरि यहीँ गर्थेँ र फेरि यहाँ आउँदाखेरि मलाई a र b को भ्यालु सब्स्टिट्युट गर्नै पर्थ्यो, त्यसपछि म यहाँ जान्थेँ, त्यो पनि हुन्थ्यो। तर यहाँ मैले क्वेसन बनाएर हुँदा मैले a र b यहीँबाट निकालेँ। तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने स्टेप वाइज जानु होला, एक्स निकाल्नु होला, एक्सको भ्यालु यो आउँछ, वाइको निकाल्नु होला, वाइको भ्यालु यो आउँछ। त्यस्तै वाइको भ्यालु यो आयो भने हामीले के गर्छौँ भन्दाखेरि वाइको भ्यालु यो आउँछ, एक्सको भ्यालु यो आउँछ र हाम्रो यो लास्टवाला टर्मको यसको भ्यालु हाम्रो यो आउँछ। अनि 1 माइनस एबी आयो भने एबीको भ्यालु चाहिन्छ, अनि ए को भ्यालु हामीले यहाँबाट a is equal to x minus 1 by x निकाल्छौँ, बीबाट y minus y by 1 निकाल्छौँ, अनि त्यहीबाट हाम्रो एन्सर आउँछ है त। ल, लास्ट क्वेसन यस भिडियोको लागि म गर्न चाहेँ भनेको एउटा यो क्वेसन छ, to the value of 2 power 1 by 4, 4 power 1 by 8, 8 power 1 by 16 र 16 power 1 by 32 to infinity छ भने यसको भ्यालु कति हुन्छ। मैले फर्स्ट अफ अल यसलाई लेखेँ, यो हाम्रो यो फर्ममा छ हो, यो हाम्रो जियोमेट्रिक सिक्वेन्स छ है त। अब मैले यसलाई 2 को पावर 1 बाई 4 छ भने यसलाई मैले 2 को पावर स्क्वायर लेख्दाखेरि यो पनि 1 बाई 4 हुन जान्छ हो किन, 2 यहाँ गयो भने 2 बाई 8 भनेको यो 2 बाई 8 हुन्छ, यसलाई मैले 2 बाई 8 लेखेँ।
त्यस्तै यसको पनि 2 को पावर लेख्यो भने यो 3/16 भयो, त्यस्तै यो 4/32 भयो, त्यस्तै यो गर्दै गर्दै भयो। अब मैले यो माथिको टर्मलाई 2लाई छोडेर मैले यो माथिको टर्मलाई मैले एस इन्फिनिटी माने भने, किनकि इन्फिनिटीसम्म जाँदैछ हाम्रो, यो इन्फिनिटीसम्म जाँदैछ, त्यसै भएर यो हाम्रो टर्म के भयो 1/4 plus 2/8 plus 3/16 plus 4/32 plus dot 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 है त। ल अब हामीले यसमा सेम, अब मैले 1/4 कमन झिकेँ भने यो 1 प्लस यो कति बन्छ 2, 2/2, त्यस्तै यो 3/4, यो 4/8 प्लस यस्तै हुन्छ। अब यो भनेको कमन डिफरेन्स भनेको यहाँ 1 2 3 4 जाँदैछ र यहाँ by 1 by 1 2 4 8 भएर जाँदैछ। भनेको हाम्रो के भयो भन्दाखेरि हाम्रो डी भनेको 1 भयो र आर भनेको 1/2 भयो, किनकि 1/2 1/2 1/2 बढ्दै गइरहेछ। अब हामीलाई के थाहा छ भन्दाखेरि एसएन को फर्मुला थाहा छ। हामीलाई एसएन को फर्मुला अर्थमेटिक जियोमेट्रिक सिक्वेन्समा के थियो, 1 by a by 1 minus r plus dr into by 1 minus r को होल स्क्वायर। र हामीलाई सबै कुरा थाहा छ। अब putting the value getting the answer, हाम्रो 1/4 यतातिर छँदैछ र यो भित्रको भ्यालु छ। इफ मैले यसलाई निकालेँ भने यो हाम्रो ए भनेको हाम्रो 1 1 minus 1/2 1 into 1/2 1 minus 1/2 को होल स्क्वायर गर्दा मैले यहाँ कति पाएँ भन्दाखेरि, मैले सम गरेँ भन्दाखेरि 1/4, मैले यो सम गरेँ भने कति आयो 4 नै आउँछ। यो 2 यो आउँछ र 2 यो आउँछ, 2 प्लस 2 4 हुन्छ, भनेको 1/4 इन्टु 4 भयो, यो भनेको 1 भयो। र हाम्रो यो हामीले माथिको लिएको छौँ अनि 2 को पावर 1 गएर जान्छ। अनि p is equal to, if मैले यसलाई p is equal to मान्यो भन्दाखेरि p is equal to 2 को पावर 1 भयो अनि यो 2 भयो, भनेको हाम्रो ए एन्सर भयो। अब यसको एउटा हाम्रो अल्टरनेट उपाय के छ भन्दाखेरि, मैले एउटा अल्टरनेट ट्रिक भन्दा पनि हुन्छ, हामीले त्यो धेरै ट्रिकहरू त्यो धेरै क्वेसनहरूमा एप्लाई गर्छौँ। म थोरै मेटेँ यहाँ साइडमा। ल अनि के हुन्छ भन्दाखेरि मैले यो कुरालाई क्यालकुलेटरमा राख्छु। यो कुरा क्यालकुलेटरमा राखेँ भने यो 1.756 आउँछ, 1.756 आउँछ। अब यो 2 छ, यो 0.5 छ, यो -1 छ र यो 1.5 छ। अब हेर हाम्रो यो क्लोज भनेको 1.5 को 2 को, तर हामीले त यहाँ धेरै टर्म लिएकै छैनौँ नि त, यहाँ धेरै टर्म छ नि त, इन्फिनिटीसम्म टर्म जाँदैछ, इन्फिनिटीसम्म टर्म जाँदैछ भने यो पक्कै योभन्दा ठुलो हुनु पर्यो, should be greater than 1.756। क्यालकुलेटरमा राख्यो 1.76 आयो र यो पक्का हामीलाई थाहा छ 1.756बाट ठुलो नै हुन्छ भन्ने अप्सन मिलाउँदा हामीलाई के आयो भन्दाखेरि त्योभन्दा ठुलो भ्यालु भनेको 2 मात्रै छ, त्यही भएर पनि 2 हो। यो हाम्रो ट्रिकको कुरा भयो र अझै हाम्रो अब हार्मोनिक सिक्वेन्सहरू बाँकी नै छ, अरू क्वेसन हामी गर्ने नै छौँ। आजको भिडियोको लागि यति, हस् त, धन्यवाद।